13 गतेपछि हाम्रो यात्राको संक्षेप रूप म यहाँ बताउन गइरहेको छु। यसमा संस्थाको परिचय मैले अघि भने, सहकारी ऐन 2048 बमोजिम फागुन 13 गते 2055 साल स्थापना भएको। हाल हाम्रो कार्यक्षेत्र काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाभर रहेको छ। 2055 साल पौष 6 गते अनन्त मावि सिद्धिपुरमा 29 जना सदस्यसहित प्रारम्भिक भेला भएर डिभिजन सहकारी कार्यालयमा दर्ता नम्बर 27 2055, 11 महिना 13 गते, जसको प्रारम्भिक सेयर पुँजी 1,45,000 र प्रवेश शुल्क 100, कार्यालय व्यवस्थापन शुल्क 400 र मासिक बचत 200 गरेर हामीले यो संस्था सुरु गरेका थियौँ। यो परिकल्पना, यो व्यवसायिक योजना, यसमा हामी जाँदैनौँ, अलिक अगाडि। हामीले विनियममा व्यवस्था गरेका छौँ र यसले चाहिँ सुशासन र विनियम पटक पटक संशोधन गर्नु नपर्ने पनि यसले सजिलो बनाएको छ। त्यसैले हामी कहाँ नियमित बाहेक लघुवित्त कार्यक्रम निर्देशिका, सेयर सदस्य सुरक्षा कार्यक्रम निर्देशिका, निर्वाचन निर्देशिका र धितो मूल्याङ्कन निर्देशिका हामीले बनाएका छौँ। योभन्दा पछाडि हामीले अहिले छलफलको चरणमा रहेको चाहिँ अब सदस्यता कार्यविधि अनि सञ्चालक समितिको बैठक सञ्चालन कार्यविधि अनि यो काउन्टर अपरेसन एउटा जुन कार्यविधि छ त्यसको लागि पनि हामीले ड्राफ्ट गरेर छलफल गर्दैछौँ। अनि सेयर पुँजी 11 करोड प्लस हुन्छ। 11 करोड 27 लाख 95 हजार सेयर पुँजी हुन्छ भने जगेडा तथा अन्य कोषहरू चाहिँ 2 करोड 59 लाख 40 हजार 250। यो कोषहरू म छुट्टै भन्छु, अर्को ठाउँमा पनि आउँछ। बचत हिसाब 61 करोड 85 लाख 85 हजार 4 रुपियाँ हुन्छ। कर्जा तथा सापट्टि 8 करोड 75 लाख 97 हजार 111 हुन्छ। यो भुक्तानी दिनुपर्ने र अन्य दायित्व तल सारौँ। यति हुन्छ टोटल ब्यालेन्स सिटको रकम चाहिँ एकछिन माथि जानु।
नजिकमा पुगिसकेका रहेछौँ। करिब करिब हामी 16-17 करोड पुँजी जम्मा गरेर थुपारेर अनि हामी करिब करिब 4000 प्लस सदस्य सङ्ख्या जम्मा गरेर हाम्रो कार्यक्षेत्र अब कति बनाउँछौँ त्यो कुरा अझै स्पष्ट आउने अनि हाम्रो अब कार्यक्रमको हिसाबले अन्य कार्ययोजनाहरू विशेष गरी सहकारी व्यावसायिकतालाई हामीले कसरी अगाडि बढाउँछौँ, त्यसै गरी सदस्यहरूको व्यवस्थापन हामीले सेवा केन्द्रहरू कसरी परिचालन गर्छौँ र हामी भइरहेका लगानीहरूलाई असुलीको सन्दर्भमा हामीले कसरी असुलीलाई व्यवस्था
रूपको आउँछ कि आउँदैन त्यो हामीले अवश्य हेर्न बाँकी नै छ। मलाई आशा छ सहकारी मैत्री ऐन आउला र यदि आएन भने पनि अब हाम्रो यो नमुना साकोस, थैली साकोस जुन मर्ज हुँदैछ, मर्ज भइसके पछाडि तपाईँहरू सम्झिनुहोस्, म पनि सदस्य भएकाले मैले पनि सम्झिन्छु, हामी अत्यन्त भाग्यमानी छौँ। हामीलाई जतिसुकै क्राइसिसका कुरा हामी गर्छौँ र अहिले तरलता अभावको विषयहरू हामी जति बजारमा हल्ला आएको छ नि, त्यसमा नमुना साकोस, थैली साकोस लगायत यो भित्र रहने परिवार सबै भित्र रहनुभएको संस्थाहरूमा त्यो समस्या आएको छैन। किनभनेदेखि हामी समुदायलाई आधारित भएर सहकारी संस्था चलाउँछौँ नि त। समुदायलाई आधारित भएर सहकारी संस्था चलाउँदाखेरि तपाईँको पैसा समयमा हामीले आज भन्नुभयो, आज दिन सकेनौँ सर, हामी पर्सि दिन्छौँ भन्नुभयो भने ती सदस्य खुसी भएर जानुहुन्छ।
मर्ज हुन सक्दैन भनेर जुन उहाँले राख्नुभयो, यो एकदम 2 वर्ष 4 वर्ष अगाडि राखेको कुरा हो। यस्तो कुरा धेरैजना मित्रहरूले राख्नु भएको छ र यो आज सार्थक हुँदैछ। यसको लागि सबैजना खुसी नै देख्छु र सबैको हातमा खाजा भएको र मात्रै हो, नत्र म ताली बजाउन पनि भन्थेँ र भित्रैदेखि यसलाई हँसिलो भएर र दुईटै संस्थाका सञ्चालक, दुईटै संस्थाका कर्मचारी, दुईटै संस्थाका सेयर सदस्य एकदम पोजिटिभ भएर पोजिटिभ थिङ्किङबाट यो संस्थालाई हाँकेर आगामी 2 वर्षभित्र अरू 10वटा संस्था मर्ज गरेर देशको नमुना लायक संस्था बनाउनुपर्छ भन्ने कुरामा सबै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सम्पूर्ण सहकारी मित्र अग्रज साथीहरूको पनि पक्कै सहयोग हुनेछ।
सहकारी संस्थाका स्थापना कालकामा भएको स्पिरिट, हामी जुन स्पिरिटमा चाहिँ संस्था स्थापना भएको थियो, त्यो हाम्रो नमुनाको स्थापना कालकै सदस्य म। त्यहाँदेखि अहिलेसम्म आएर हेर्दाखेरि धेरै चाहिँ बुझाइ, हाम्रो बुझाइहरूमा पनि धेरै परिष्कृत हुँदै आएको देख्छु। सहकारी संस्थाहरूले समाजमा वास्तवमा ठुलो योगदान गर्न सक्ने चाहिँ यसको फिलोसफी, दर्शन हो। तर अब हाम्रै समाजभित्र भन्यो भने सहकारी संस्थाहरू सबै चाहिँ वास्तवमा सहकारी संस्थाहरू जस्ता पनि भएको देखिँदैन।
त्यसैले सहकारी डुप्लिकेसन नहुनु, सदस्यहरू डुप्लिकेसन नहुनु त्यो सहकारी संस्थाकै हितको लागि हुन्छ। त्यसैले सानो सानो पुँजी राखेर धेरै ठाउँमा सदस्य हुनुभन्दा एउटा संस्थामा सदस्य भएर राम्रो कारोबार गर्नु, त्यहाँबाट फाइदा लिनु, त्यसैलाई विकास गर्नु, त्यो चाहिँ सबभन्दा राम्रो हो।
तर त्योभन्दा बाहेक चाहिँ हामीले के भन्ने कुरा, हाम्रा सदस्यलाई के भनेको छ भने हामीलाई यति भरोसा गर्नुभएको छ, यति विश्वास गर्नुभएको छ, हामीले ब्याङ्कले 4% दिँदा पनि हामीले 10% दिएका थियौँ नि। भने आज यो टेम्पोररी तपाईँलाई 2 महिना 4 महिनालाई 12% दियो भनेर तपाईँ फेरि पछि 6%मा आउँदा 4%मा आउँदा के हुन्छ? त्यस कुरा हामीले साधारण सभा पनि हाम्रो अब सामाजिक उत्तरदायित्व गर्ने कामहरू लगायत हामीले थुप्रै हाम्रो साधारण सभा प्रस्तुत गरिसकेका छौँ। त्यसैले त्यो कुराहरूमा पनि उहाँको उसलाई सुझावलाई मनन गर्दै अब
डिभिजन सहकारी कार्यालयबाट हाम्रो आदरणीय चिरञ्जीवी पौडेल सर आउनुभएको छ। उहाँको परिचय मैले गराएँ, आसन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सेयर सदस्य विष्णु घिमिरे पछि आउनु, मैले यहाँ देखा यो परिचय हामीले जो आउँछ त्यही बेला गराउँछु भनेर अघि भनेको थिएँ। त्यसै गरी पूर्ण श्रेष्ठ कता हुनुहुन्छ पूर्ण दाई? पूर्ण श्रेष्ठ दाई हामीसँग लगातार संस्थागत सम्बन्धको लागि समन्वय गरी आउनुभएको थियो। यो रेस्टुरेन्ट पनि उहाँले चलाउनु भएको, उहाँकै अनुरोधमा हामी यहाँ आज आएको। पूर्ण दाई कहाँ हुनुहुन्छ? त्यसै गरी चन्द्रसूर्य साकोसको कानुनी सल्लाहकार श्याम यादव सर हाम्रो सेयर सदस्य पनि हो। धन्यवाद श्याम सर हुनुहुन्छ। पूर्ण दाई मैले परिचय गराएको उहाँलाई अगाडि आएर महासम्मेलनको लागि। उहाँ Lalitpur GP clinic, Patan heart क्लिनिकमा pharmacy चलाउनुहुन्छ। उता चाहिँ औषधि बेच्नुहुन्छ, यता पनि औषधि नै छ, डिलर छ। पूर्ण दाई बस्नु। यो चाहिँ हामीले आज सञ्चालक समितिले निर्णय गर्यौँ, यो एमओयु चाहिँ हामी स्वीकार गर्छौँ भन्ने घोषणा गरेको छ। पूर्ण दाईलाई उठेर सहमति जनाइदिन अनुरोध गर्दछु। यसको पेपर चाहिँ हामीले बनाउनु पाएनौँ, यो हामीले गरेछौँ। इच्छाधीन सदस्यहरूले कार्ड बनाइदिन्छ संस्थाले, पैसा संस्थाले तिर्दिन्छ, उहाँहरूले गएर परीक्षण गरी पुग्छ। धन्यवाद पूर्ण दाई। यसलाई हामीले पछि संस्थागत सम्झौता गर्नेछौँ। त्यसपछि चाहिँ हामी हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाले एउटा संस्थागत एकीकरण कार्यदल एउटा परामर्श उपसमिति बनाएको थियो। हाम्रो थैलीले पनि बनाएको थियो, ती तीन सदस्य थियो। हामीले त्यो ती तीन सदस्य बिचको औपचारिक र अनौपचारिक बैठक पहिले 4-5 पटक गऱ्यौँ, अनौपचारिक बैठक पनि 4-5 पटक गऱ्यौँ। त्यसपछि दुईटै संस्थाको त्यो परामर्श समितिले दुवै संस्थाको सञ्चालक समितिमा केही परामर्शहरू प्रदान गर्यो र त्यसपछि संयुक्त बैठक बस्यो हामीले असोज 14 गते युनिटी क्याफे तातोबाटमा। त्यसपछि मेरो संयोजकत्वमा 5 सदस्यीय संयुक्त कार्यदल बनेको थियो र त्यसको औपचारिक बैठक हामीले 6 पटकसम्म बस्यौँ र अनौपचारिक संयोजक पहिले पनि हामी बसेका थियौँ। त्यसै गरी संस्थाका अध्यक्षहरूसँग संयोजन गर्ने कामदेखि अनौपचारिक बैठक बसेर हामीले के काम गर्यौँ, अहिलेसम्मको हाम्रो उपलब्धि भनेको हामीले यो कार्यविधिलाई करिब करिब अन्तिममा अघि सरले भन्नुभयो 80 होइन 90% हामीले पुरा गरेका छौँ। अब त्यसमा टेक्निकल पार्ट हामीले अस्ति एउटा अलिकति यसमा पनि उल्लेख गरेका छौँ, यो लिखित रूपमा कसरी जाने र विधि कसरी जाने, यसमा सैद्धान्तिक अवधारणाहरू हामीले तयार गरेका छौँ र यो आज यहाँ एउटा यो समझदारी पत्रमा हस्ताक्षर हुनेछ र कार्यविधि पनि बन्दैछ, कार्यविधि पनि अन्तिम अन्तिममा भएको छ। त्यसै गरी यो बिचमा डिभिजन सहकारी कार्यालयबाट हामीले सैद्धान्तिक सहमति ल्याएर साधारण सभाबाट नै त्यसको चाहिँ एउटा छिनोफानो लागेको छौँ र दुवैले सर्वसम्मत गरेपछि अहिले चिरञ्जीवी सरलाई मैले खुसी गरेँ भने अब हामी किन संयुक्त साधारण सभा र अर्को 10-20 लाख खर्च गर्ने भनेपछि उहाँले पनि ठिकै छ, गर्ने विधि त्यही हो, तपाईँले सैद्धान्तिक सहमति दिइसक्नु भएको छ, साधारण सभाबाट पारित भइसकेको कुरालाई एकैचोटि चाहिँ नयाँ आर्थिक वर्षमा साधारण सभाबाट गर्ने, अहिले चाहिँ यसैबाट त्यो म्यान्डेट अनुसार काम गर्नुहुन्छ भन्ने कुरा भएपछि हामीले काम छुट्याएका छौँ र खर्च पनि अलिकति छुट्याएका छौँ। र यो बिचमा हामीले लगातार दुईचोटि तिनचोटि बस्यौँ, एउटा समझदारी पत्र छ, म यो वाचन गरेर सुन्छु र त्यसपछि हाम्रो डिभिजन सहकारी कार्यालयको प्रतिनिधि नै हुनुहुन्छ चिरञ्जीवी सरको रोहबरमा दस्तखत पनि गर्नुहोला न है, रोहबर भनेर यो हस्ताक्षरको कार्यक्रम हुनेछ। अनि त्यसपछि अब सहकारी ब्याङ्क त हाम्रो अभिभावक नै भयो, अभिभावकलाई त रोहबर होइन संरक्षकै राख्नुपर्छ, ठिकै छ।
मैले यहाँ वाचन गरेर सुनाएँ। डिभिजन सहकारी कार्यालय ललितपुरमा मिति 2056 साल फागुन 13 गते दर्ता नम्बर 27 2055 56मा दर्ता भएको हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेड र डिभिजन सहकारी कार्यालय ललितपुर मिति 2064 साल जेठ 29 गते दर्ता नम्बर 278 6263मा दर्ता भएको हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच एकीकरणका लागि दुवै संस्थाका सल्लाहकार सहित समिति तथा उपसमितिको संयुक्त भेलामा सैद्धान्तिक सहमति कायम गरी संस्था एकीकरण कार्यदल समेत गठन गरी दुई संस्थाको एकीकरण कार्यदल अघि बढाउने क्रममा डिभिजन सहकारी कार्यालयबाट सैद्धान्तिक सहमति लिने र साधारण सभाबाट विशेष प्रस्तावको रूपमा कार्यविधि पारित गरी देखाएका विषयका आधारमा दुई संस्था एकीकरण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरियो भन्ने छ। यहाँ एउटा दर्ता नम्बर पनि हाम्रो नमुनाको 27 मात्रै अनि 27मा 8 मात्रै थपिएको रहेछ। हाम्रो थैलीको दर्ता नम्बर पनि पहिलेदेखि मिलाएरै दिएको रहेछ। डिभिजनको सरलाई धन्यवाद दिन्छ हामी, उहाँ नै हुनुहुन्थ्यो सायद थैली दर्ता गरेर त। त्यसै गरी एकीकरण हुने संस्थाको नाम, ठेगाना, कार्यक्षेत्र, एकीकरण भएपछि रहने नाम, ठेगाना, कार्यक्षेत्र, यसमा संस्थाहरू दुवैको नाम, संस्थाहरूको दुवैको ठेगाना, दुवैको कार्यक्षेत्र, एकीकृत हुने संस्था यो अगाडिको भएर एकीकृत संस्था हुने नाम कार्यदलबाट छलफल गरी पेश गरे बमोजिम हुनेछ। ठेगाना ललितपुर जिल्ला ललितपुर उपमहानगरपालिका वडा नम्बर 6 प्रयाग पोखरी हुनेछ। एकीकृत संस्थाको कार्यक्षेत्र काठमाडौँ, ललितपुर र भक्तपुर रहनेछ। सदस्यको हक हित संरक्षण गर्ने व्यवस्था। दुवै संस्था एकीकरण भए पश्चात सदस्यहरूलाई बजारको प्रतिस्पर्धी दरमा ब्याज प्रदान गर्ने थप बचत सङ्कलन गरी बृहत पुँजीको निर्माण गरिनेछ। सदस्यबाट सङ्कलित बचतलाई सुरक्षित रूपमा सदस्यहरूबीच स्वरोजगार, लघु उद्यम सञ्चालन तथा व्यापार व्यवसाय सञ्चालनका लागि सहुलियत दरमा बचत तथा कर्जाको कम अन्तरमा कर्जा प्रवाह गरिनेछ। सदस्यहरूलाई सहकारी शिक्षा तालिम प्रदान गरी सदस्य सामाजिक तथा आर्थिक हैसियतमा परिवर्तन गरिनेछ। सदस्यहरूलाई साना व्यवसाय सञ्चालन गरी स्वरोजगारका निमित्त पेसागत तालिमहरू प्रदान गरिनेछ। सामाजिक उत्तरदायित्व अन्तर्गत सदस्य तथा समुदायको हितका लागि स्वास्थ्य सेवा, शैक्षिक सहयोगका साथै वातावरण तथा सांस्कृतिक सम्पदा संरक्षणका कार्यक्रमहरू सञ्चालन गरी सदस्य र समुदायको सामाजिक तथा सांस्कृतिक पक्षको विकासमा सहयोग गरिनेछ। संस्थाको सञ्चालन तथा सदस्य सेवा प्रवाहका लागि नीति, नियम, कार्यविधि, निर्देशिकाहरू तयार गरी तत्तत् बमोजिम संस्था सञ्चालन तथा सेवा प्रदान गरिनेछ। संस्थाका सदस्यहरूलाई आधुनिक प्रविधिको प्रयोग गरी कार्यक्षेत्रभित्र सामूहिक कृषि उद्योग तथा व्यवसाय सञ्चालनका लागि विशेष सहयोग प्रदान गरिनेछ। संस्थाको सम्पत्ति मूल्याङ्कन, सम्पत्ति दायित्व मिलान पद्धति, संस्थाको सम्पत्ति मूल्याङ्कन भुक्तानी तथा परल मूल्यका आधारमा गरिनेछ। दुवै संस्थाको एकीकरण हुनु अघिल्लो दिनसम्मको हिसाब लेखा परीक्षण गरी सोही बमोजिम परीक्षण प्रतिवेदनका आधारमा सम्पत्ति तथा दायित्व मिलान गरिनेछ। लेखा परीक्षणका लागि दुवै संस्थाका सञ्चालक समितिले एउटै लेखा परीक्षण फर्म वा लेखा परीक्षक नियुक्ति गर्नेछ। एकीकरण गर्न लाग्ने अनुमानित समयावधि दुवै संस्थाले सहमति भएको 6 महिनाभित्र सम्पन्न गरिसकिनेछ। लेखा परीक्षण लगायतका प्राविधिक कार्यहरू, यो डिडिए पनि यसमा गर्नुपर्छ भन्ने महसुस भयो भने यसलाई हामीले प्राविधिक भनेका छौँ। प्राविधिक कार्यले ढिलाइ भएमा 2074 साल असार महिनाभित्र एकीकरण सम्पन्न गरी एकीकृत कारोबार 2074 साल श्रावण 1 गतेदेखि सुरु गरिनेछ। संस्थाको विनियमावली, कार्य सञ्चालन सम्बन्धी नियमावलीहरू, बचत तथा ऋण नीति निर्देशिका, संस्थाको रूपमा परिणत हुने वा एकीकरण हुने संस्थाको नामहरूको बारेमा यस खण्डमा उल्लेखित सम्पूर्ण विवरणहरू कार्यविधिमा उल्लेख गरिनेछ। एकीकरण भएपछि पुँजी संरचना तथा स्वामित्व संरचनाको कुरामा एकीकरण पश्चात पुँजी संरचना दुवै संस्थाको जोड गरी एकमुष्ट कायम गरिनेछ। साथै स्वामित्व संरचना अन्तर्गत एकै किसिमका र प्रकृतिका कोषहरू सोही नाममा र फरक देखिएमा भवन निर्माण कोषमा राखी समायोजन गरिनेछ। एकीकरण भएपछि संस्थाका आवश्यक कर्मचारी मात्र रहने गरी कर्मचारी कटौती योजना तथा जनशक्ति व्यवस्थापन योजना तथा कर्मचारी व्यवस्थापन सम्बन्धी अन्य व्यवस्थाहरू। एकीकरण पश्चात दुवै संस्थाका कर्मचारीहरूलाई संयुक्त समायोजन गरी व्यवस्थापन गरिनेछ। योग्यता, क्षमता र ज्येष्ठताका आधारमा जिम्मेवारी प्रदान गरिनेछ। मुख्य शाखा र सेवा केन्द्रको निर्माण गरी कर्मचारी पदस्थापन र कार्यविभाजन गरिनेछ। स्वैच्छिक रूपमा अवकाश लिन चाहने कर्मचारीहरूलाई एकमुष्ट प्रोत्साहनसहित अवकाश प्रदान गरिनेछ। यसका लागि कर्मचारी समायोजन निर्देशिका बनाई कर्मचारीको तहगत संरचनाको ढाँचासहित निर्माण गरी कार्यान्वयन गरिनेछ। प्रचलित सहकारी कानुनको पालनाका लागि पुरा गर्नुपर्ने विषय र स्वीकृति प्रक्रियाहरू। प्रचलित कानुनको पालनाका लागि दुवै संस्थाले डिभिजन सहकारी कार्यालय मार्फत सैद्धान्तिक सहमति लिने, एकीकरण कार्यविधि निर्माणार्थ कार्यदल गठन गर्ने, कार्यदलबाट प्रस्तुत कार्यविधि समितिबाट पारित गरी साधारण सभा प्रस्तुत गरी साधारण सभाको 2/3 बहुमतबाट पारित गरेर स्वीकृतिको लागि डिभिजन सहकारी कार्यालयमा पेश गरिनेछ। यो भइसकेको छ। त्यसै गरी संस्थागत पुनर्संरचना एक आपसमा सदस्यता सेवा केन्द्रहरूको मिलान तथा सञ्चालन व्यवस्था। संस्थाहरू एकीकरण गरे पश्चात दुवै संस्थाका समिति उपसमितिमा रहेका पदाधिकारी सदस्यहरूमध्येबाट सञ्चालक समिति तथा लेखा तथा सुपरिवेक्षण समिति, उपसमिति तथा सेवा केन्द्र सञ्चालन उपसमिति गठन गरिनेछ। मुख्य कार्यालयका अलावा थप एक सेवा केन्द्र गठन गरी सदस्यलाई छिटो छरितो सेवा सेवा केन्द्र मार्फत प्रदान गरिनेछ। समिति उपसमितिको गठनका लागि कार्यदलले संस्थागत अनुपात निर्धारण गरी सम्बन्धित संस्थाको सिफारिस बमोजिम नयाँ समिति तथा उपसमितिहरू गठन गरिनेछ। अन्य प्रचलित कानुन र सोको पालना भएको घोषणा। दुवै संस्थाले प्रचलित कानुनको पालना गरी सञ्चालन गरेको, उपसमिति र उपसमितिको समिति र उपसमितिको बैठक, नियमित साधारण सभा तथा निर्वाचन सम्पन्न गरेका, हरेक वर्ष लेखा परीक्षण गरी आन्तरिक राजस्व कार्यालयबाट कर चुक्ता प्रमाणपत्र लिएको, कुनै पनि सरकारी तिर्न बाँकी नरहनुको साथै अनुगमन निरीक्षणका क्रममा देखिएका विषयहरूमा छलफल गरी कार्यान्वयन गरी संस्थाले कुनै कानुन उल्लङ्घन नगरेको अवस्था रहेको छ। यो चाहिँ घोषणा गर्नुपर्दछ। उहाँहरू समक्ष मैले चिरञ्जीवी सर समक्ष घोषणा पनि गरेँ। यो केही पनि गरेको, यो हामीले पालना गरेका छौँ भन्ने कुरा। विभाग वा कार्यालयले तोकेका अन्य आवश्यक विषयहरू तथा शर्तहरू पुरा गरी एकीकरण कार्य सम्पन्न गरी एकीकृत कारोबारको सुरु गरिनेछ। र ठमा विविध यो समझदारी पत्रमा सहीछाप गरिसकेपछि दुवै संस्थाबाट दीर्घकालीन असर पर्ने खालका निर्णयहरू तथा कार्यक्रमहरू सञ्चालन गरिने छैन। हाम्रो थैली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट अध्यक्ष राजेन्द्र प्रसाद तिमल्सिना, सचिव गोपाल प्रसाद दुलाल, उहाँ संयोजक पनि हुनुहुन्थ्यो त्यो कार्यदलको उसको एकीकरणको। हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट अध्यक्ष शम्भु प्रसाद फयाल, सचिव इन्द्र घिमिरे। धन्यवाद। यो हामीले विषय छ, यसमा अलिकति थप कुरा हामीले विशेष गरी केही कार्यविधिमा राखेका छौँ, जस्तै विभिन्न निर्देशिका र विनियमावलीहरूको बारेमा हामी छलफल गर्दैछौँ। सेवा केन्द्र कसरी गठन गर्ने र त्यसको सञ्चालन कसरी गर्ने एउटा कार्यविधि त्यसको तयार करिब करिब हामीले टुङ्गो लगाइसकेका छौँ। त्यसमा केही हेरफेर गरेर हामीले त्यसलाई चाहिँ दुईटै समिति सञ्चालक समितिहरूमा पठाउनेछौँ। त्यसै गरी कर्मचारीको तहगत समायोजना पुनर्समायोजनको कुरादेखि लिएर हामीले के निष्कर्ष निकालेका छौँ भने सहकारीको एउटा नर्म्स पनि छ अहिले यसमा, सहकारी एकीकरण गर्दा रोजगार खसिनु हुँदैन भन्ने मान्यताका आधारमा रोजगारलाई यथावत गरी तहगत पुनः समायोजन तथा व्यवस्थापन कसरी गर्ने भन्ने एउटा निर्देशिका हामीले तयार गरेका छौँ। यसको ड्राफ्ट फाइनल भएर हामीले बैठकमा छलफल गरिसकेका छौँ र यसपछि यी कुरा सकिसकेपछि अब हामीले लेखा परीक्षक दुवै संस्थाले नियुक्ति गर्ने भन्ने कुराले आज हामीले नियुक्ति गरेका छौँ। हाम्रो थलीको बैठकबाट त्यहाँ पनि नियुक्तिको प्रक्रिया हुनेछ। र त्यसपछि अब कर्जाको विषयमा सबभन्दा पहिले चाहिँ हामीले डिडिए गर्नुपर्ने वा नगर्नुपर्ने दुवै संस्थाको आन्तरिक प्रतिवेदन बनाएर कार्यदलभित्र छलफल हुनेछ। यदि त्यसमा कार्यदलले महसुस गर्यो भने त्यसमा डिडिए गर्नुपर्ने अवस्था देखियो भने डिडिए गर्नुपर्नेछ। यदि छैन, आखिर सबैले मिलेर कर्जा उठाउने हो, सदस्यलाई लगानी गरेको कर्जा सबैको उठाउने दायित्व हो भन्ने आधारमा कर्जा असुली गर्ने एउटा धारणा बन्यो भने अझै छिटो हामीले एकीकरण गर्न सक्छौँ र यसलाई चाहिँ करिब करिब जेठदेखि वा असारदेखि नै हामीले एकीकृत कारोबार गर्न सक्ने अवस्था रहनेछ। धन्यवाद। मैले यो गरेँ र यसको लागि उहाँ हुनुहुन्थ्यो, ज्ञानेन्द्र सर हुनुहुन्छ। अरू संस्थाको अध्यक्षज्यू प्रतिनिधि भयो भने सायद दुवै संस्थाका सदस्यहरू धेरै हुनुहुन्छ यसमा, त्यसैले यो संयुक्त रूपमा ताली बजाएर अनुमोदन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैले संस्थाका सल्लाहकारज्यूहरूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। यो हस्ताक्षर कार्यक्रम भएको कारणले ए भाइ यो हटाइदियो न टेबलको। अनि त्यसै गरी डिभिजन सहकारी कार्यालयका प्रतिनिधिहरू, अनि यसमा हाम्रो थैलीको तर्फबाट गोपाल दुलाल सर आज बाहिर जानुभएकोले आउनु भएको छैन। त्यसै गरी राजु आले मगर एउटा सांस्कृतिक व्यस्तताले आउनुभएको छैन। हरि बजगाई सर यो कार्यदलको सदस्य, त्यसै गरी श्यामकृष्ण घिमिरे, यो सबैको रोबरमा अगाडि चाहिँ आइदिनुको लागि हस्ताक्षर कार्यक्रममा अब केबी सरलाई त बिचमै राख्नुपर्छ। पदाधिकारीज्यूहरू पनि आइदिन अनुरोध गर्दछु। संस्थाको अगाडि उभिने हो, केही पनि होइन। लेखा समितिको संयोजकज्यूहरू तथा यो ऐतिहासिक हस्ताक्षर कार्यक्रममा एकचोटि साथीहरूले उठेर ताली चाहिँ बजाउँ ल।
हरेक पानामा गर्नुपर्छ है। महत्त्वपूर्ण क्षण।
आज सबै शुभ हो।
आज कति बिहेहरू भइरहेछ।
आज शुभ पनि भयो, शुभ पनि भयो।
ल हेर्नु।
देवताको पनि देवताको चाहिँ अब रात्रि पऱ्यो।
यो दुवै एकअर्कामा हस्ताक्षर गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। हस्तान्तरणको लागि
ताली बज्छ है।
जोडले एकचोटि ल। यो दुवै पत्र चाहिँ कार्यदलका संयोजकलाई दिनको लागि हामीले यसको सचिवालय चाहिँ हामीले हाम्रो नमुनाको कार्यकक्षलाई बनाएको छौँ। त्यसैले यो धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब हामी लामो कार्यक्रम छैन, कृपया धैर्य गरेर एकछिन बसिदिन म हार्दिक अनुरोध गर्दछु। दुवै संस्थाका अध्यक्षज्यूहरूको हामीले राय तथा मत संस्थागत।
यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, एक क्रममा सहभागी हुनुभएका हाम्रो थैली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालकद्वय, दुईटै संस्थाका सल्लाहकार, सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू र विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, प्रतिनिधि र यस संस्थाका सदस्यज्यूहरू र सम्पूर्ण सहकारी कर्मी मित्रहरू, म एक दुईवटा कुरा मात्रै राख्छु। भन्दाखेरि अब उहाँहरू धेरै ठाउँमा घुम्नुभयो, अब विदेश जाने त कार्यक्रम पनि छ अरे। अब 19 गतेदेखि, आजै भन्नु पऱ्यो, 19 गतेदेखि मन्त्रीज्यूले पनि इन्ट्रेस्ट राख्नु भएको कारणले प्रत्येक दफा दफामा 19 गतेदेखि हामी छलफल गर्नुहुन्छ उहाँहरूले। उपसमितिका 9 जना र म मन्त्रीज्यू, सचिवज्यू, सहकारी तथा गरिबी निवारण मन्त्री र सचिवज्यू र त्यहाँ सचिवालयका 2 जना, संसदीय सचिवालयका सचिव र सहसचिवज्यू, उहाँहरू दफावार छलफल गर्नुहुन्छ। अनि उहाँहरूको स्ट्राटेजी के बताउनु भयो भने मन्त्रीले पहिला सहमति भएको कुराहरूलाई फाइनल गर्ने, अनि त्यसपछि चाहिँ अब अलि असहमति भएको कुरा छलफलमा लाने। यो ढङ्गले अब अहिले धेरै अधिकांश कति 80% जति चाहिँ उपसमितिका साथीहरूको एउटै मत छ अरे। अब बाहिरबाट संशोधन प्रस्तावको फरक फरक छ र अरू के के फरक छ त्यसलाई पछि राख्ने कुरा उहाँले अहिले गर्नुभयो।
र हामी अस्ति म 2 दिन लगातार विज्ञहरूसँग छलफल भनेको थिएँ, म संसद सचिवालयमै बसेको थिएँ। पछि अन्तिम पटक लास्टमा मैले कुरा राखेँ। अब संस्थागत हिसाबले बैङ्कको तर्फबाट अलि अगाडि नै हामी सञ्चालकज्यूहरू बसेका छौँ। त्यस कारण यो सबै एक्सर्साइज गर्दाखेरि अहिले सकारात्मकै देखिन्छ। मन्त्रीज्यूले बाहिर जो बोलिरहनु भएको छ, सकारात्मकै बोल्नु भएको छ। अब केही केही कुरा उहाँले अब कतिपय कुरा चाहिँ ओरिएन्टल अनि गुण एक्जिम लगायतका कुराले प्रभावित छ। अहिले अध्यक्षज्यूले राख्नुभयो नि त, सबै राम्रा छैनन्, तर त्यहाँको प्रभावित भएर अन्यलाई असर गर्ने कुरा राख्नु भएन, हाम्रो भनाइ हो होइन। अब मन्त्रीज्यूले ठाउँठाउँमा म सहकारी मूल्य मान्यता सिद्धान्तभन्दा एक इन्च पनि म तल झर्दिनँ। कसै व्यक्तिको लागि आफै निर्णय गर्ने, आफै सुविधा लिने, आफ्नै लागि मात्रै सबै गर्ने भन्ने ढङ्गले म जान चाहन्न पनि बेला बेलामा बोल्नु भएको छ। त्यसै मन्त्री तुलनात्मक रूपमा सकारात्मक हुनुहुन्छ। अब उपसमितिको संयोजक त अलि अस्वस्थ हुनुहुन्छ, तैपनि सकारात्मक हुनुहुन्छ। अब अर्थ समितिको सभापति प्रकाश ज्वाला पनि सकारात्मकै हुनुहुन्छ। त्यसकारण सम्भवतः सकारात्मक ढङ्गले आउन सक्छ। तर आश चाहिँ गर्न सबै 100% भर गर्न चाहिँ सकिँदैन। किनभने म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, शिक्षा ऐनमा धेरै अगाडिदेखि छलफल भइरहेको थियो। सबैको मनस्थितिमा के भएको थियो भने अब स्कुल भने एउटा ट्रस्टद्वारा चल्छ, गुठीद्वारा चल्छ, अर्को सहकारीबाट चल्छ भने सबैको माइन्ड मेकअप थियो, सबैको माइन्ड मेकअप थियो। त्यसमा राजेन्द्र पाण्डे उहाँ यो स्वास्थ्यसँग सम्बन्धित चाहिँ सहकारी चलाइरहनु भएको कारण उहाँ धेरै एक्टिभ हुनुहुन्थ्यो। वास्तवमा एमाले भित्रको सांसदहरूमध्येमा उहाँ एक्टिभै पनि हो। तर सबैतिर भयो, सबैतिर भयो, अन्त्यमा त्यो उपसमितिले पास गरेर अगाडि बढाउने कुरामा त्यो सहकारी हट्यो, सहकारी हट्यो। अनि सभा के संसदहरूमा उहाँहरूले विरोध गर्नुभयो, केशव बराल लगायतले विरोध गर्नुभयो, तर त्यहाँ पास भयो। अन्त्यमा 2 वर्षसम्म सबैको माइन्ड मेकअप त्यही थियो। अब कम्पनीबाट चलाउने स्कुलहरू सबै चाहिँ अब हामी खत्तम भयो कि सहकारी जाने कि कता गर्ने भनेर मसँगै 8-10 वटा ग्रुपले त छलफल गरिरहनु भएको छ। अब सहकारीमा जान के के जानकारी दिने कुरा हाम्रो कर्तव्य हो, सँगै लागिरहने कुरा एउटा हो। त्यस कारणले यो ढङ्गले अगाडि बढिरहेको हुँदा यसलाई यहाँहरूले कहाँ कहाँ कुन कुन तहमा सकिन्छ 15 16। अनि कहाँबाट यो कृत्रिम अभाव भएको छ त? म एउटा व्याख्या विश्लेषणमा जान्न, कहाँबाट अभाव यो कृत्रिम अभाव भएको छ त? वाणिज्य ब्याङ्कबाट, ख ग घबाट पनि होइन, कबाट सुरु भएपछि अहिले घ अनि सहकारी क्षेत्रमा पनि आइसकेछ। मलाई के लागिरहेको थियो भने राष्ट्रिय सहकारी ब्याङ्कले तिनीहरूको हिसाबले 3बाट 12 त्यो गर्नु हुँदैन। हामीले हिजो जो उनीहरूले भनिरहेको थियो हामीले बढाउनु हुँदैन। त्यस कारण सहकारीको पैसा सहकारी ब्याङ्कमै आउनेछ। हामीले धेरै सहयोग पनि गरेको छौँ, कतिपय 15-20 वटा हामीले ललितपुरमा त 6-7 वटा 8 वटा साके पुच्चा लगायत समस्या पर्दाखेरि हामीले कार्यदल बनाएर रातारात हामीले जोगाएका छौँ, रातारात। एउटाको संयोजक तपाईँको सल्लाहकार हुनुहुन्थ्यो, अहिले पनि ललितपुर जिल्ला सङ्घले अस्ति सल्लाहकारलाई संयोजक थियो, तरलता व्यवस्थापनमा सचेत रहनको लागि बनाएको छ। त्यस कारणले आउँदैन भने तर सहकारी ब्याङ्कको पैसा त बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ निक्षेप। अनि हामी सहकारीतिर सोध्न गयौँ, के हो तपाईँको त्यो 12 करोड थियो, 15 करोड थियो, अब अहिले त 4 करोड 3 करोड छ नि त के हो भने सञ्चालक मान्दैन, फलानाले यति दिएको चाहिँ अहिले त गयो पैसा आधा उनी त भन्नुभयो उहाँले। अब त्यो घट्दै गइसकेपछि त्यहाँ पनि प्रब्लम पर्न सक्ने रहेछ नि त भनेर हामीले 2 देखि 3% सम्म डिपोजिट र कर्जामा हामीले वृद्धि गऱ्यौँ। त अहिले सहकारीमा समस्या छैन, तर त्यो हल्लाले चाहिँ अब समस्या हुनसक्छ। त्यस कारण उनीहरूको रेसियोमा हामी ब्याज बढाउने कि नबढाउने, त्यस कारण हामीले उनीहरूको भन्दा संसारमा धेरै ठाउँमा ब्याङ्क वित्तीय संस्थाको भन्दा कम ब्याज लिनेमा पनि हुन्छ, दिनेमा पनि हुन्छ। नेपालमा मात्रै हो धेरै, यहाँभन्दा अगाडि सबभन्दा धेरै छ, सबभन्दा धेरै ब्याज कसले दिन्छ? सहकारीले दिन्छ। सरकारी सबभन्दा धेरै कर्जामा ब्याज कसको हुन्छ? सहकारीको हुन्छ भने बदनामी भएको छ। त यही मौका हो। त्यस कारण हामीले अलिकति घटाउन अघि 1% त घटाएको भन्नुभयो, यही मौकामा यहाँहरूले त्यो ब्याजलाई सन्तुलन गराउने कुरामा यहाँहरूले सहयोग गर्नु पर्यो। अनि सहकारीको पैसा सहकारीमै जानु पर्यो। यति त उहाँहरूलाई लाइनका लाइन आउने वातावरण सबै पैसा सहकारीमा छ भन्ने किसिमको गराउनु पऱ्यो नि त। अहिले के अस्ति के भनेको भने सबै सहकारीहरूले पैसा लुकाए घर घरमा, कालो धन सहकारीमा छ, त्यसकारण यो कृत्रिम अभाव भनेर उनीहरू ब्याङ्क खिलाफ त छलफल गर्दा
कान्तिपुरमा बसै भयो भने कान्तिपुर टेलिभिजनमा।
अनि त्यसमा मैले अस्ति भने त्यो चाहिँ हामीले होइन कि तपाईँहरूका सिइओहरूले यो कृत्रिम अभाव गरेर अहिले चार्ज लगाएको, हामी कहाँ तर त अभाव छैन, उहाँहरू सधैँ हामी कहाँ आइराख्नु भएको छ भन्ने मैले त्यो न्युज 24मा भने सिइओहरूले आउनुभयो त वाणिज्य ब्याङ्कको आउनुभयो, सरकारी आउनु जानुभयो जानुभयो भने मैले भने उहाँहरूको कारणले भयो भने अनि त्यो छलफलको विषय भएछ। अझ अर्धवार्षिक चाहिँ त्यो यो मौद्रिक नीतिको छलफल त्यो विषय पनि राखेको रहेछ। त्यस कारणले हामी सचेत हुँदै सहकारीको पैसा सहकारीमा व्यवस्थापन जाओस्। उनीहरू राष्ट्र ब्याङ्कले निर्देशनै गरेको छ नि त, सहकारीहरू आर्थिक अनुशासनमा हुँदैनन्, त्यसकारण सहकारीहरूलाई लगानी नगर्नु भनेर उनीहरूले त क ख ग घलाई निर्देशनै गरेको छ। अनि हामी तैपनि अब एउटा चाहिँ ब्याजको लोभले अब त्यो कुराहरूलाई थाहा नभएर अहिले जसो राष्ट्रिय सहकारी मैले 8.5 अरब चाहिँ सहकारीलाई लगानी गरेको छ, तपाईँको पैसा त सहकारी हामी कहाँ आयो भने त सहकारीमा लगानी गर्न पाइयो नि त। उसले त केही प्रगति भयो, ती छलफल गरेर केही कमी कमजोरी छ होला, सेवा सर्भिस राम्रो छैन होला, केही ऊ भयो ती छलफल गर्न पाइयो नि त। त्यस कारणले यो कुरालाई सके भन्दा ठुलो ऋण चाहिँ उहाँ रोक्नु पर्ला। स्ट्यान्डर्ड चार्टरको फेरि आउँदैछ भने होला, स्ट्यान्डर्ड चार्टरको सेयर चाहिँ यो आर्थिक वर्ष कुनै पनि हालतमा हुँदैन भनेर मैले त्यहाँ बोलेको छु। रोक्नुपर्छ, नभए झन् अर्को कृत्रिम अभाव पर्छ। किनभने त्यो चाहिँ राइट सेयर इस्यु नगरिकन एकैचोटि एफपिओमा लाने रे। राइट सेयर चाहिँ इस्यु गर्दाखेरि त विदेशी जसले लगानी त पैसा थप्नु पऱ्यो, अनि एफपिओमा गयो भने त पैसा लान पाइयो, यहाँ हस्तान्तरण गरेर लाने पैसा नै। त्यस कारणले त्यसमा अब एक क्लासमा सबैभन्दा राम्रो भन्ने हल्ला भएको छ। एउटा इन्सुरेन्सको 52 अरब जम्मा हुन्छ भने त्यहाँ नहुने सम्भावना छैन। त्यस कारण यो अहिले चाहिँ यो आर्थिक वर्षमा त्यसरी रोक्नुपर्छ भनेर मैले प्रस्ताव, त्यस कारणले हामी त्यसमा सचेत हौँ। दोस्रो कुरा, अनि राष्ट्रिय सहकारी ब्याङ्कमा पर्याप्त पैसा छ, ऋण कहिले पनि रोकेको छैन, ठुलो ठुलो चाहिँ 1 करोडभन्दा माथि रोकेको छ, तल निरन्तर दिइराखेको छ। त्यस कारण हामी आवश्यक पर्दा सहकारीलाई सहयोग गर्न हामी अहिले पनि गरेका छौँ, फेरि गर्न पनि तयारै छौँ। अब यो वास्तवमा ललितपुरमा नमुना, हाम्रो नमुना र हाम्रो थैली भनेर त्यो नमुनाकै सहकारी मध्येमा पर्छ, झन् एकीकृत भएर झन् अगाडि बढ्ने कुरा म सकारात्मकै छ। सम्भवतः पहिलो म दलबाजी हुँदाखेरि मै पहिलो उपनिमै मै गएको थिएँ 64मा होला। त्यसमा यहाँ अब त्यहाँ पनि म नजिकको हो, यो हाम्रो नमुनामा त म निरन्तरतै आइरहेको छु। त्यस कारणले मैले यो कुरा आउनु। अब तेस्रो कुरा अन्तिम, अब एकीकरण म काठमाडौँ जिल्ला सहकारी सङ्घको अध्यक्ष थिएँ। अध्यक्ष भइसकेपछि म बाहिरतिर घुमेर आएपछि जापानमा म जाँदाखेरि 2006मा जाँदाखेरि 20,000 सहकारी एकीकरण गरेर 820वटा सहकारी भएको थियो। त्यतिखेर संसारमा तपाईँ जहाँ पनि हेर्नुहुन्छ त्यो त्यसको क्वालिटी मेन्टेन गर्ने कुरा एकीकरणबाट मात्रै हो। सङ्ख्यात्मक बढी भएपछि बन्द गरिदिनु भएन। तर अरू ठाउँमा चाहिँ के हुन्छ, सरकारले स्किम ल्याउँछ, तपाईँले एकीकरण गर्नुभयो भने यो सुविधा पाउनुहुन्छ, ट्याक्स फ्री गर्ने हो कि कार्यक्षेत्र थप विस्तार गरिदिने हो कि, यस्तो हुन त नेपालमा छैन। एकीकरण पाउन यहाँ चिरञ्जीवी प्रतिनिधि हुन्छ सरकारी प्रतिनिधि, यहाँ त्यस्तो छुट सुविधा केही छैन। एउटा काभ्रेको सहकारी, काठमाडौँको सहकारी, भक्तपुरको सहकारी मर्ज भयो भने काभ्रेसम्म कार्यक्षेत्र पाउँछ, त्यति हो, अरू केही छैन। त्यस कारण म काठमाडौँ जिल्ला सहकारी सङ्घको अध्यक्ष हुँदाखेरि अब सहकारी सङ्घकै अध्यक्षबाट उसले यो एकीकरण सुरु किन नगर्ने त भन्ने ढङ्गले मैले सुरु गरेँ। र काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे लगायत 13वटा संस्थाहरू एकीकरण गऱ्यौँ। 13वटा संस्थामा त्यतिखेर 95 करोड जति ब्यालेन्स सिट भएको थियो सबै जोड्दाखेरि। र हामीलाई दुईवटा प्रोग्राम, अब ओभर स्टाफिङ हुन्छ कसरी व्यवस्थापन गर्ने भनेर अहिले 5वटा हामीले नयाँ सेवा केन्द्र तोकिदिने हौँ। त्यतिखेर दिने व्यवस्था अहिले दिने होइन, 5वटा 13 5 18 हो। अनि हेड अफिसको मुख्य कार्यालय भन्दा 19वटा सेवा केन्द्र हामीले हुने गरी हामीले एकीकरण गऱ्यौँ।
अब अरू हिसाबले सकारात्मक म्यासेज गइरहेछ। अहिले एक आर्थिक वर्ष एउटा ब्यालेन्स सिट आइसक्यो, 95 करोड थियो भने अहिले 1 अरब 50 करोड भएको छ। अहिले हरेक हिसाबले, नाफाको हिसाबले, सेयरको हिसाबले, ब्यालेन्स सिटको हिसाबले सबै बढिरहेको छ। तर दुईटामा हामी ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ कर्मचारी फरक कुरा, नाता गोता कहाँ के कसरी आइरहेको हुनसक्छ, परिचालन गर्ने कुरामा अलि समस्या हुँदछ, त्यसमा अलिक सुरुदेखि नै हामी ध्यान दिनु पऱ्यो। अनि अर्को कुरा यहाँ आइहाल्यो अघि, असुली बिना धितो के कसो कहाँ के पार्टी यताउति विविध ढङ्गले दिइरहेको हुन्छ। त्यसो यी दुईटामा हामीले करेक्सन गऱ्यौँ भने र अर्को त नेतृत्वको हामथाप कतिको हुन्छ। हामी त्यो एउटा संस्थामा मर्ज गऱ्यौँ, अहिले 10वटा फाइल हामी कहाँ छ मर्ज गरिदिनु पऱ्यो भनेर, तर हामी यसलाई नियन्त्रणभन्दा बाहिर जान्छ, अहिले एकीकरण गर्नु हुँदैन भनेर हामीले रोकेका थियौँ। वास्तवमा म चाहिँ त्यो एकीकरण पूर्व प्रारम्भिक संस्थाको अध्यक्ष कहिले पनि थिइनँ, पछि एकीकरण भयो भने तपाईँ नै अध्यक्ष बसिदिनुपर्छ भनेर मै अध्यक्ष भएको छु। त्यो अब त्यहाँ त 13वटा गर्दाखेरि एउटा संस्थाको त उतै पुगेन, 9जना सञ्चालक समिति 3जना लेखा 12 मात्रै भयो। एउटा संस्थाको त सञ्चालकै पुगेन, अध्यक्ष उपाध्यक्ष भएर बसेको संस्थाको सञ्चालकै पुगेन भए एउटा संस्थाको एउटा राख्दाखेरि पनि त्यो प्राविधिक समस्या भएर उहाँहरूलाई स्थानीय व्यवस्थापन उपसमिति भनेर अब ठुलो संस्थाको सदस्य हुनु र सानो संस्थाको अध्यक्ष हुनु त उस्तै उस्तै हो भन्ने ढङ्गले उहाँहरूलाई समर्पित गर्ने ढङ्गले हामीले अगाडि बढिरहेको छौँ। तर जति गर्नुपर्ने ब्यालेन्स सिट बढ्यो, म्यासेज गयो, जति सुशासन जे करेक्सन गर्नुपर्ने त्यति भइरहेको छ। हामी सुरुवात चाहिँ भएको छ, सुरुवात भएको छ। अब बाहिर जति देखिन्छ भित्र धेरै कुराहरू हुँदो रहेछ। त्यस कारणले जुन यो कुरा यहाँहरूले सुरु गर्नुभएको छ सकारात्मक छ, सबैको सहयोग हो, सबै सामूहिक धेरै कुरा यहाँहरूले भनिसक्नु, म त्यो कुरालाई दोहोऱ्याउँदिनँ। सामूहिक रूपले यसलाई अगाडि बढाउँ, यो साँच्चीकै नमुनाकै होस्। सदैव राष्ट्रिय सहकारी ब्याङ्कको म ब्याङ्कको तर्फबाट वास्तवमा ललितपुर जिल्लामै छ मेरो, म काठमाडौँ जिल्ला सङ्घको अध्यक्ष थिएँ, तर हेड अफिस चाहिँ ललितपुर हुन पुग्यो। अहिले राष्ट्रिय सहकारी ब्याङ्क बसेको बिल्डिङ सगरमाथा सेवा केन्द्र त्यसैको हो, अब हाम्रो सगरमाथाको हो, नाम हामीले चेन्ज गर्यौँ। अब म जनताबाट प्रतिनिधित्व गर्ने त्यसै थुप्रै थिएँ, तर हाम्रो सगरमाथा भन्ने नाम राखेर त्यो ब्याङ्क त्यहाँ भाडामा बसिरहेछ, त्यहाँ कर्पोरेट अफिस छ र मुख्य सेवा केन्द्र पनि त्यहाँ छ। त्यस कारणले हामी सबै लगनशीलता यसलाई अगाडि बढाउँ, यो सामूहिक रूपले हो, यसलाई केही परिवर्तन ल्याउँछ, साँच्चीकै नमुना बनाउने हिसाबले गयौँ भने अवश्य पनि यो सकारात्मक छ। सबै सकारात्मक ढङ्गले लागिदिनको लागि म हार्दिक अनुरोध गर्दै र जुन यो 19औँ स्थापना दिवसमा मलाई यहाँ आमन्त्रण गर्नुभयो त्यसको लागि आयोजक मित्रप्रति आभार व्यक्त गर्दै यो स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण सदस्यज्यूहरूलाई अब यसको सदस्य पनि अरू भए।
अलिकति कुरा उठेको थियो अस्ति हाम्रो दुवै संस्थाको अध्यक्षज्यूसँग। हाम्रो मेजर फोकस भनेको चाहिँ अब पहाड पनि हो, त्यसैले हामी एउटा सोच भनेको चापागाउँ सेवा केन्द्र राख्ने पनि हो। एउटा चाहिँ सेवा केन्द्र लिन पाउँछौँ हामीले, नजिकै सेवा केन्द्र र नजिकै मुख्य कार्यालय राखेर त्यसको अर्थ हुँदैन र त्यसमा विशेष फोकस चाहिँ हाम्रो लघुवित्त हो। र अस्ति हामीले पेस गरेको अर्को 5 करोड पनि छिटै आउँछ भन्ने आशा पनि छ केबी सरसँग। त्यति भयो भने 10 करोड हामीले माइक्रो क्रेडिटमा लगानी गऱ्यौँ भने हाम्रो नमुना र हाम्रो थैली दुईवटा एकीकृत संस्थाबाट भएपछि र यता स्वरोजगारको कर्जा हाम्रो थैलीबाट पनि त्यसमा आएको छ र त्यो दुइटै जोड्ने हो भनेदेखि सदस्यको र संस्थाको दुवैको रूप पनि फेरिन सक्छ भन्ने कुरा गर्दै म आजको यो कार्यक्रममा हामी सबै एउटै परिवारभित्रको सदस्य छौँ। हाम्रो सरकारी अभिभावक डिभिजन सहकारी कार्यालयको प्रतिनिधिलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई चिरञ्जीवी सर प्लिज ग्रहण गरिदिनु अनुरोधलाई चिरञ्जीवी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथि केबी उप्रेती सरलाई मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र सम्पूर्ण साथीहरूलाई आज शिवरात्रिको दिन कतिले बाटोमा डोरी छलेर आउनुभयो, त्यसको लागि दुःखको लागि क्षमा याचना गर्दै यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी हाम्रो थैलीको सम्पूर्ण टिम आउनुभएको छ। त्यसै गरी यहाँ फ्रेन्ड साकोस रामहरि सर हुनुहुन्छ, हाम्रो सञ्चालकज्यूहरू एकता साकोस, त्यस्तै सहारा साकोसको प्रतिनिधि हुनुहुन्छ, स्वावलम्बी साकोस चन्द्र सूर्य, साकस, त्यसै गरी होप बहुद्देशीय सहकारी संस्था लिमिटेड लगायत निलो आकाश साकसको यहाँ भर्खर आउनुभएको छ, सचिवज्यू आउनुभएको छ, सचिवज्यू, त्यसै गरी सञ्चालक नारायण श्रेष्ठ, धन्यवाद। त्यसै गरी अन्तमा यहाँहरूलाई हार्दिक धन्यवाद। त्यसै गरी यो जावलाखेल फुडल्यान्ड परिवारलाई पनि धेरै धेरै धन्यवाद, यो व्यवस्थापन गरिदिनु भयो आजको बसाइको लागि र सबै साथीहरूलाई डिनर लिएर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अध्यक्षज्यूको अनुमतिमा यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।